सो यो फोटो देखिरहनु भएको छ नि, यो माथिको फोटोको कन्डिसनको नाम भनेको चाहिँ हामी मुसा भनेर चिन्छौँ भनेदेखि चाहिँ सो मेडिकल टर्ममा चाहिँ यसलाई भेरुका भनेर भन्छ हामी। जस्तो यो अघि नदेख्नुभयो भनेदेखि यो र योहरू पनि टाइप्स अफ भेरुका नै हो है। सो विभिन्न प्रकारहरू हो यसको। सो यसलाई चाहिँ कज गर्ने भनेको ह्युमन प्यापिलोमा भाइरसले हो र यो भिडियोमा चाहिँ यसलाई के गरेर चाहिँ ठिक गर्न सकिन्छ त्यसबारेमा चाहिँ थोरै चर्चा गर्छु। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यदि तपाईँलाई छ भनेदेखि भिडियो सेभ गरिहाल्नु होला र तपाईँहरूको साथीलाई कसैलाई छ भनेदेखि यो पठाइदिइहाल्नु होला। सो उपचारको लागि चाहिँ पसलमा गएर, फार्मेसीमा गएर, क्लिनिकमा गएर चाहिँ खिलटेपहरू दायाँ बायाँ गर्ने, झारबुटी लाउने कामहरू, आफैले काट्ने कामहरू गर्नुभयो भने चाहिँ झन् बिग्रेर चाहिँ इन्फेक्सन हुने चान्सेसहरू चाहिँ एकदमै बढी हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ नजिकैको हस्पिटलमा गएर चाहिँ डर्माटोलोजिस्टलाई भेटेर चाहिँ उहाँहरूको सुपरभिजनको अनुसारमा चाहिँ तपाईँहरूले चाहिँ ट्रिटमेन्ट गर्नुहोला है। सो ट्रिटमेन्ट अप्सनहरू के के छ त? सो ट्रिटमेन्ट अप्सनहरूमा चाहिँ हामीसँग क्रायोथेरापी छ। क्रायोथेरापी भनेको चाहिँ लिक्विड नाइट्रोजन हो, जसलाई चाहिँ 196 डिग्री सेल्सियसमा चाहिँ स्टोर गरेर राखेको हुन्छ। त्यो चाहिँ हामीले स्प्रे गर्छौँ। स्प्रे गरिसकेपछि चाहिँ तपाईँको एकचोटिमै जान चाहिँ अलिक गाह्रो हुन्छ, जान पनि जान्छ, कसै कसै एकचोटिमा जान्छ, तर यदि एकचोटिमा गएन भने चाहिँ हजुर विकली फलोअपमा आउनुपर्छ र कति सेसन गर्नुहुन्छ हजुरको डर्माटोलोजिस्टले हजुरलाई त्यही अनुसारले सल्लाह दिनुहुन्छ। भनेदेखि त्यसको साथसाथै चाहिँ पिपिडी इन्जेक्सन पनि दिन सकिन्छ। यदि धेरै अमाउन्टमा भरेर तपाईँको धेरै मुसा छ भनेदेखि त्यो गर्न पनि सकिन्छ। भनेदेखि अरू ट्रिटमेन्ट अप्सनहरूमा चाहिँ तपाईँको रेडियो फ्रिक्वेन्सी एब्लेसनहरू पनि गर्न सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ टाइम वेस्ट नगर्नु, नचाहिने ट्रिटमेन्टहरू गरेर, कस्मेटिकहरू गएर, क्लिनिकहरू गएर उपचार गर्नुभन्दा चाहिँ do visit a dermatologist र यसको चाहिँ जडैसँग उपचार गर्नुहोला, मेरो सल्लाह मान्नुहोला। अहिलेको लागि stay healthy, stay happy, enjoy life र do follow Doctor Aniket Medventure. मेरो आँखा चाहिँ पुरै खोल्न सकिरहेको छैन किनभने यस्तो घाम आइरहेछ, त्यसको लागि सरी। अहिलेको लागि बाई बाई।